सम्पूर्णमा नमस्कार। आजको यस सामाजिक क्लासमा हजुरहरूलाई स्वागत छ र तपाईहरूले विगतका दुई तीनवटा क्लास भ्याए अनुसार हामीले चाहिँ आज दोस्रो क्लास हाम्रो राष्ट्रिय गौरवका आयोजनाको बारेमा चर्चा गर्छौँ, जसमा सम्पूर्ण विद्यार्थीलाई धैर्यताका साथ र एक्टिभ भएर पढिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै मैले कक्षा सुरु गरेँ। र फर्स्ट अफ अल मैले तपाईँहरूलाई अलिकति रिमेम्बर गर्न खोजेँ राष्टिय गौरवको आयोजना। हेर्नु है, राष्टिय गौरवको आयोजना भन्ने बित्तिकै हामीले के पढेको थियौँ त? राष्ट्रले विभिन्न आयोजनाहरू निर्माण गर्छन्। के का लागि भन्दाखेरि देश निर्माणका लागि, देशका जनताहरूलाई सेवा सुविधा सम्पन्न र सुखी जीवन बिताउनको लागि विभिन्न आयोजनाहरू निर्माण गरिएका हुन्छन्। ती आयोजनाहरू सानोतिनो रकमले हुँदैनन्, ठुला ठुला रकम, मोटा मोटा रकमले निर्माण गरिएका आयोजनाहरूलाई राष्टिय गौरवको आयोजनाको रूपमा लिइन्छ, जुन कि हाम्रो नेपाल सरकारले धान्न नसक्ने भएकोले गर्दा यी आयोजनाहरूको लागि चाहिँ धान्न नसक्ने भएकोले गर्दा अन्य राष्ट्रहरूबाट सहायता लिएर, विदेशी उपदानहरू लिएर त्यसलाई सञ्चालन गर्ने कार्य गर्दछ। हाम्रो राष्ट्र त्यति पनि सम्पन्न र आर्थिक स्रोतले मजबुत भएको भए हामीले अरू राष्ट्रहरूसँग सहायता माग्नुपर्ने आवश्यकता थिएन। जस्तै कि त्यसमध्ये पनि हाम्रो राष्ट्रहरूले चाहिँ तपाईँहरूले बुझ्नु भएको होला, युएनएमा जम्मा कतिवटा राष्ट्र त 193वटा राष्ट्रहरू छन्, जसमध्ये हाम्रो नेपाल सरकारले 2024को डाटा हेर्ने हो भने 183वटा राज्यहरूसँग के गरेको छ त दौत्य सम्बन्ध कायम गरेको छ। भनेको व्यापार सम्बन्धका लागि, एकअर्काको लागि सहायताको लागि, आदान प्रदान गर्नको लागि हाम्रो देशमा आउनुहोस् या हाम्रो देशलाई सहायता गर्नुहोस् भनेर चाहिँ 83वटासम्म, 183वटासम्म पुर्याइसकेको छ। र 83 भनेको हाम्रो के त किरिबाटी हो। 83 के हो रे? किरिबाटी हो, जसको फर्मुला तपाईँहरूले सुन्नु भएको होला, ना क मा टोकी। ना भनेको हाम्रो नाउर भइहाल्यो, क भनेको हाम्रो के भयो? कङ्गो भइहाल्यो, ना क मा भनेको मार्सल आइल्यान्ड भइहाल्यो, ना क मा अनि टोकी, टो भनेको टोङ्गो, टोकोलाउ त भइसक्यो तर टोङ्गो, अनि हाम्रो की भनेको लास्टमा चाहिँ किरिबाटी भने जस्तै जम्मा 83वटा राज्यहरूसँग पनि के गर्छ त दौत्य सम्बन्ध कायम गर्छ। र त्यसले चाहिँ के गर्छ त विदेशीहरूले लगानी लगाउँछ, यो ठाउँमा स्कोप राम्रो छ, प्राकृतिक सौन्दर्यता छ भन्ने कुराहरूको विकास गर्नको लागि के बनाउँछ त विभिन्न ठुला ठुला प्रोजेक्टहरू निर्माण गर्छन्, जसलाई हामी आयोजना भन्छौँ। त्यही आयोजना बापत हाम्रो विभिन्न आयोजनाहरू गरिराख्नु पर्ने हुन्छ। हामी नेपालका सक्षम नागरिक हौँ र नागरिक भएकोले गर्दा हामीले यी नेपालमा के गतिविधिहरू भइरहेका छन् छैनन् भन्ने कुराहरूको पनि जानकारी राख्नु एकदमै जरुरी छ। म मात्रै सोसल टिचर भएर तपाईँहरूलाई यी कुराहरूलाई जानकारी दिने होइन, तपाईँहरूको दायित्व हो नेपालमा हाम्रो गतिशील राष्ट्र बनाउनको लागि के कुरा भइरहेको छ, कस्ता आयोजनाहरू निर्माण गरिएका छन्, कुन राष्ट्रको लागि हितकारी छन्, कुन राष्ट्रको लागि हितकारी छैनन् भन्ने कुराहरूमा पनि जानकारी हुनुपर्छ। जस्तै कि तपाईँहरूले विगतमा 80-81 का आन्दोलनहरूमा, सरी 80 र 79 का आन्दोलनमा तपाईँहरूले सुन्नुभएको होला, एमसिसी पारित गर्नको लागि धेरै नै उ गरेका थिए, धेरै नै चलखेल भएको थिए। त्यसमा कति लुटिए, कति भए, कसका सहमति लिए, को कोले खाए, को कोले सहमतिमा गरे भयो, यी कुराहरूको पनि प्रपोजलहरू निकालिन्छन् र सबै कुराहरू कहाँबाट पारित गर्नुपर्छ त मन्त्री परिषदको बैठकबाट त्यसलाई स्टाम्प लगाउनुपर्छ, भ्यालिड गर्नुपर्छ, अनि स्वीकृति प्राप्त हुन्छ, अनि मात्र त्यो प्रोजेक्ट वर्क आयोजनाहरू निर्माण गर्छन्। त्यसकारण चाहिँ एमसिसीको बारेमा चाहिँ विवाद चुलिएको थियो। हेर्नुहोस् है, अब मैले तपाईँहरूलाई अघि अब लिङ्क आउनुभन्दा अगाडि मैले अलिकति यहाँ लेखिरहेको थिएँ, तपाईँहरूलाई एउटा क्लास आज लिएँ र गरेँ र हाम्रो पनि अब अलिकति मिलाएको छौँ। समग्रमा तपाईँहरूको क्यामेरा कस्तो छ? तपाईँहरूलाई आइरहेछ क्लियर? धमिलो धमिलो जस्तो देखे जस्तो छ, के कस्तो छ? लेखेको देखिन्छ?
ठिक छ सर।
देखेर छ? देखेछ?
देखेछ सर।
हजुर सर।
ए ल, देखाएको छ भने है त।
ल, मैले अब अघि लेख्दै थिएँ, तपाईँहरूको जोइन हुँदै हुने क्रममा चाहिँ भइरहेको थियो। आवाज पनि क्लियर छ होला होइन?
हजुर सर।
ल ठिक छ। ल सुन्नु है, यहाँ अब राष्ट्रिय आयोजनाहरूको कुराहरू भन्दाखेरि तपाईँहरूले हेर्नुहोस्, मैले अब तपाईँहरूलाई पढाउँदाखेरि अनलाइन क्लासमा यति बुझ्नु होला, कोर्स मात्रै सकाएर हुँदैन, बुझेर गर्नुहोस् कि भोलि पर्सि तपाईँहरूले यसका बारेमा जानकारी होस्, त्यो बुझ्नको लागि मैले गरेको हो। र बुझ्नु पनि एकदमै जरुरी हुन्छ। हामी नेपालका नागरिक हौँ, भोलि पर्सि हामी देशका कर्णधार र युवा शक्ति भनेर भन्छौँ। अब हामी गएपछि तपाईँहरू हो, तपाईँहरू पछि अरू पुस्ताका पाला आउँछन्, अनि तपाईँहरूले निर्माण नगरेर हुन्छ त? हुन्छ नि त। अब मैले एउटा निर्माण गरेँ होला, मेरो प्रडक्टले 10वटा निर्माण गर्ला, 20वटा निर्माण गर्ला, हुन पनि सक्छ। अब भन्दिनँ कि मेरो श्रेय म माथि नै हुन्छ, म माथि नै आउँछ भनेर हुँदैन, अरू पनि हुन सक्छ, अरूको मार्फत पनि ल्याउन सक्छ। त्यसकारण तपाईँहरूले बुझेर गर्नु भनेको चाहिँ बेस्ट हो। हेर्नुहोस् है, अब मैले यहाँ राष्ट्र पहिचान हेर्नुहोस् है, राष्ट्रिय पहिचान कायम गर्ने के गर्ने रे? राष्ट्रियको पहिचानलाई कायम गर्ने एकदम इम्पोर्टेन्ट कुरा हो। यसलाई तपाईँहरूले चाहिँ तपाईँहरूको लाइनर पेनहरू छ भने, तपाईँहरूलाई हाइलाइटरहरू छ भने हाइलाइट गर्ने र पोइन्टहरू के गर्छ भने राष्ट्रिय आयोगका परिभाषाभित्र हामी हेर्छौँ भन्दाखेरि दुई तिनवटा परिभाषा तपाईँहरूलाई मैले भनेको छु, घोक्नै पर्छ, त्यो डेफिनेसन तपाईँहरूले चिप्काउनै पर्छ। र अस्तिदेखि मैले तपाईँहरूको हेरिरहेको छु, गरिरहेको छु, फिडब्याक दिन पाएकै हुँदैन, म पनि अलिकति व्यस्तै छु, म पनि पढ्नुपर्ने हुन्छ। सरी, त्यसको लागि म तपाईँहरूको यो च्याप्टर सकेपछि म फेरि अन्तर्क्रिया गराइहाल्छु र एक दुई दिन हामीले जति पनि च्याप्टर यो भित्र पढेको छौँ यो लेसनभित्र, त्यसका हामी चाहिँ फिडब्याक र क्लास हामी राख्छौँ। कुनै क्वेसनहरू छ भने त्यसमा हामी क्वेसन सेक्सन प्लानिङ गर्छौँ, त्यो दिन क्वेसन कसरी गर्ने, कसरी डिल गर्ने, सबैको सबै त म त एक घन्टामा त सोल्भ गर्न सक्दिनँ हेर्नुहोस्, तर पनि त्यसको बारेमा हामी कुरा गर्नेछौँ। ल हेर्नुहोस्, राष्ट्रिय पहिचान कायम गर्ने, राष्ट्रको पहिचान के गर्नु त कायम गर्ने। जस्तै सगरमाथालाई हामीले के गर्छौँ त विश्व सामेट चुनाएको छ, छैन र? छ। जानकी मन्दिरले, पशुपतिनाथ मन्दिरले पनि हाम्रो विश्व सामेट चिनाएको छ। कोशी हाम्रो अरू देशमा छ त कोशीको छैन, मरिन एयरपोर्ट। त्यस्तै योजनाहरू बनाइन्छन्, दुई चारवटा प्लानिङहरू बनाइन्छन् जसले गर्दाखेरि राष्ट्रलाई नै चिनाइन्छन्। जस्तै हाम्रो नेपालमा कतिवटा राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थलहरू छ त थाहा छ त? तिनवटा छ। तिनवटामा तिनवटै सञ्चालनमा छ, एउटा चाहिँ हाम्रो निर्माण अधीनमा छ, बनिरहेको छ, त्यो पनि हो। अब हेर्नुहोस्, राष्ट्रिय पहिचान कायम गर्ने तथा ठुला सङ्ख्यामा जनता लाभान्वित भनेको जनतालाई फाइदा लिने, फाइदा हुन्छ, जनतालाई फाइदा हुने गरी केन्द्रीय सरकारले जुन मन्त्री परिषदबाट ट्याप ट्याप जबसम्म टेबल टक हुँदैन, स्ट्याम्प लागिँदैन, सबैले हो भनेर स्वीकृति गर्दैन, तबसम्म यो सञ्चालन गर्न सकिँदैन। सञ्चालन गर्ने केन्द्रीय सरकारले नै सञ्चालन गर्ने के अरे आयोजना नै के त राष्ट्रिय गौरवको आयोजना हुन्, बेस्ट हो। हेर्नुहोस् है, यो एन्सर तपाईँहरूले चाहिँ एकदमै माइन्डमा राखिहाल्नु होला, यो एकदमै इम्पोर्टेन्ट ट्याग लगाउनुहोस् र कसरी लर्न गर्नुहुन्छ गर्नु होला, एकदमै बेस्ट एन्सर छ यो। तपाईँहरूले चाहिँ भोलि पर्सि राष्ट्रिय गौरवका आयोजना भन्नाले के बुझिन्छ, राष्ट्रिय गौरवका आयोजना भनेको के हो भनेर एक मार्क्समा पनि तपाईँले क्वेसन आयो भने ड्याङ्गै हानिदिने हो, बुझ्नुभयो? एकदम बेस्ट छ। राष्ट्रिय पहिचान कायम गर्ने तथा ठुलो सङ्ख्यामा जनता लाभान्वित हुने गरी केन्द्रीय सरकारले सञ्चालन गर्ने आयोजना नै राष्ट्रिय गौरवका आयोजना हुन्। एकदम स्ट्रङ पोइन्ट छ हुन्डे। यो योजनाले चाहिँ हामीले तपाईँहरू ब्रान्डले एकैछिनमा पनि लर्न गर्न सक्छ। राष्ट्रिय पहिचान कायम गर्ने, ठुला सङ्ख्यामा जनतालाई लाभान्वित बनाउने, खुसी बनाउने गरी केन्द्रीय सरकारले सञ्चालन गर्ने। कसले गर्छ अरे? केन्द्रीय सरकारले यहाँ राखिदिने, यो केन्द्रीय सरकार हामीले यसलाई चाहिँ यसले प्रमोट गरिहाल्ने, केन्द्रीय सरकारले के गर्ने? सञ्चालन गर्ने। केन्द्रीय सरकारले सञ्चालन गर्ने आयोजना नै के हुन् त? राष्ट्रिय गौरवका आयोजना हुन्। एकदम नर्मल। राष्ट्रिय पहिचान कायम गर्ने, ठुलो सङ्ख्यामा जनतालाई लाभान्वित गर्ने, केन्द्रीय सरकारले के गर्ने? सञ्चालन गर्ने आयोजना नै के हुन् रे? राष्ट्रिय गौरवका आयोजना हुन् भनेर हामीले बुझ्छौँ। अब अर्को पोइन्टमा हेर्नुहोस्, यो पोइन्ट तपाईँहरूको त नेसेसरी हुँदैन, तर पनि तपाईँहरूले अरू पनि बनाउन सक्नुहुन्छ। मैले अलिकति तपाईँहरूले यहाँ दिनको लागि गरिदिएको, देश विकास गर्नको लागि, देशलाई विकास गर्नको लागि हेर्नुहोस् है, देश विकास गर्नको लागि आवश्यक योजनाहरू। यदि तपाईँले माथिको पोइन्ट लर्न भएन, केही भएन भने बुझाउको लागि त्यत्रो स्ट्रोक आएन भने यहाँ छ, देश विकास गर्नका लागि आवश्यक आयोजनाहरू नै के हुन् त? सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिने गर्दछ अरे। देश नै निर्माण गर्नको लागि सडक निर्माण गरेर मात्रै भएन, बाटोघाटोको लागि तपाईँहरूले विभिन्न पार्टी पुवारा हाम्रो विभिन्न गरिदिएमा त्यसको लागि मात्रै भएन, दिनदुखी गरिबहरूलाई मात्रै गरिदिएर भएन, ठुला लाभान्वित राष्ट्रिय अर्थतन्त्र धान्नको लागि जस्तै हाम्रो दैलेख जिल्लाको तपाईँहरूले सुन्नु भएको होला, दैलेख जिल्लामा हाम्रो युरेनियम पदार्थ पनि पाउँछ होइन, युरेनियम पनि पाउँछ हाम्रो मुगुमा भइहाल्यो, दैलेखमा भयो। त्यसपछि दैलेखमा हाम्रो के पाउँछ त? पेट्रोल र हाम्रो ग्यास पाउने कुरा गरेको छ। दैलेखको दुल्लु भन्ने ठाउँमा पेट्रोल निकाल्ने प्रोजेक्ट हुँदा हुँदै पनि त्यहाँबाट ग्यास पनि छ अरे भन्ने कुरा निक्लिएको छ। त्यो प्रोजेक्ट अहिलेसम्म पनि सक्सेस भएको छैन। यदि भइदियो भने हाम्रो नेपाल सरकारले त कहाँबाट कहाँ पुर्याउँछ। त्यो हो हाम्रो राष्टिय गौरवका आयोजनाहरू। जस्तै मेलेम्ची खानेपानी आयोजना गरेको छ। हेर्नुहोस्, मेलेम्ची खानेपानी आयोजना फर्स्ट स्टेज उसले पार गरिसकेर नेपालका जनताले त दिन त सकेका छैन, तर काठमाडौँको जनतालाई पानी खुवाइसक्यो। त्यो भयो हाम्रो राष्टिय गौरवका आयोजनाहरू। ठुला ठुला प्रोजेक्टहरू जस्तै कि अन्तर्राष्ट्रिय विमानस्थलहरू। अन्तर्राष्ट्रिय विमानस्थल भन्दाखेरि अहिले पनि कतिपय राष्ट्रहरूको विमानहरू हाम्रो नेपालमा झर्दैन। त्यसका लागि के गर्नुपर्छ त? अरू देशमा गएर हामीले छिमेकी देशहरूमा गएर मात्रै हामी अर्को देशको एरोप्लेन चढ्न पाउँछौँ। त्यस्तो त भनेको त ठुलो विडम्बना हो नि त हाम्रो। जस्तै कि हेर्नुहोस्, हामीले युरोपका कुनै पनि कन्ट्रीहरू फेस गर्नको लागि डाइरेक्ट नेपालबाट हाम्रो युरोपका कन्ट्रीहरूको के गर्छन् त? विमानहरू झर्दैनन्, हवाई जहाजहरू झर्दैनन्। किन त? के होला त? मलाई यहाँ सुरक्षित छैन, त मलाई यहाँको एयरपोर्टसँग विश्वास छैन भन्ने कुराहरूको कुरा गर्छन्। त्यो बनाउन सक्सेस गरियो भने त्यो ठुलो आयोजनाहरू भयो, इन्टरनेसनल एयरपोर्ट भयो भनेर बुझ्नु पर्यो। सानोतिना झिँगा मसिना देशहरूले हुँदैन। अहिले पनि युरोपहरू, मोरोक्कोहरू कहाँ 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 मान्छेहरूले जानको लागि के गर्छ त? माल्टाहरू विभिन्न देशहरू छन्, तिनीहरूमा जानको लागि के गर्छ मान्छेले बिचरा यहाँबाट काठमाडौँ जान्छ, काठमाडौँबाट दिल्ली जान्छ, दिल्ली अथवा कुनै इन्डियाको स्टेटमा जान्छ नि, त्यहाँ इन्टरनेसनल एयरपोर्टबाट चेन्नई जान्छ अथवा कहाँ जान्छ, त्यहाँबाट मात्र त्यो देशलाई फरवर्ड गर्छ। त्यो हाम्रो ठुलो अभागी हौँ भनेर हामीले बुझ्नुपर्छ। त्यति पनि हामीले गर्न सकेका छैनौँ। हेर्नुहोस्, त्यो भनेको एउटा आयोजनाहरू भयो। स्टेडियमहरू हेर्नुहोस्, ठुला ठुला कन्ट्रीहरूबाट हामीले आयोजना गरेको गेमहरू गर्छौँ भने एउटा हाम्रो मूलपानी स्टेडियम भइहाल्यो, गिरिजा प्रसाद कोइराला स्टेडियम भयो, क्रिकेट रङ्गशाला बनाउने भनेको छन्, हाम्रो दशरथ रङ्गशाला भनेको छ जहाँ फुटबल स्टेडियमहरू हुन्छन्। फुटबल खेलाउनको लागि पनि एउटा स्टेडियमहरू राम्रो हाम्रो उपलब्ध भइदिए। खेलमा पनि हाम्रो के गर्नु पर्यो? लगाउनु पर्ने कुराहरू भयो, सडकका कुराहरू भयो, बाटोघाटका कुराहरू भयो, जिरो हाम्रो जिरो वे भनेपछि जिरो ट्रेडको कुराहरू भए, यी कुराहरू ल्याउनु पर्ने बाध्यताहरू देखिन्छ। त्यस्ता आयोजनाहरू निर्माण गर्यो भने के भन्छ भने देशलाई निर्माण गर्नको लागि आवश्यक पर्ने विभिन्न आयोजनाहरू नै के हुन्छन्? राष्टिय गौरवका आयोजनाहरू हुन्। ल त विद्यार्थी भाइ बहिनीहरू, यसलाई कपी गर्नुहोस्। यसलाई कपी गरिसकेपछि एउटा हाम्रो राष्टिय आयोजना आयोगै छ। त्यो राष्टिय आयोजना आयोग भनेको के हो? त्यो आयोगमा त्यो प्रतिवेदन पेश गरिन्छन् अनि त्यसले दिएको विभिन्न क्राइटेरियाबाट त्यसले सर्वेक्षण गर्छन्, जान्छन्, बुझ्छन्, हो भविष्यमा गएर यसले राम्रो काम गर्छ कि गर्दैन, फ्युचरमा गएर यसले त हार्मफुल हुनेछ, यदि असर गर्ने खालको छ भने त्यसलाई के गरिन्छ, बाटैबाट नष्ट गरिदिन्छन्। त्यसका लागि पनि के के कुराहरू हुनुपर्छ अनि मात्र त्यो राष्टिय गौरवको आयोजना हो भन्ने कुरा चाहिँ यसले कुरा गर्छ। यो राष्टिय आयोजना आयोगको एउटा पोइन्ट हामी लेख्छौँ। त्यो पोइन्ट सम्बन्धीबाट तपाईँलाई झन् क्लियर पुरै सफा हुन्छ। भोलि पर्सि तपाईँले राष्टिय गौरवका आयोजनाको बारेमा चिनारी गर्नुहोस् अथवा राष्टिय गौरवका आयोजनाको बारेमा तपाईँले विस्तृत गर्नुहोस्, पुष्टि गर्नुहोस् भनेर कुराहरू गरेर त्यहाँ आइदियो भने तपाईँले 4 मार्क्समा त्योहरू मजाले फेस गर्न सक्नुहुन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, यसलाई स्क्रिनसट गर्नु या त यसलाई सार्नु त दुईवटा त लाइन छ, यो दुई चार लाइन, त्यसपछि म एउटा कुरा लगिहाल्छु, त्यसपछि हाम्रो अलिकति धेरै पढ्नुपर्ने छ आज। कति फास्ट जान सकिन्छ हेरौँ, फेरि नबोलेर फेरि गर्नै नसक्ने खालको छ, भएपछि भयो भन्नु है।
सक्नुभयो विद्यार्थी भाइ बहिनीहरू?
एकछिन सर।
माथि भेट्दा हुन्छ?
हजुर सर।
हाम्रो एउटा मेन छ, अब राष्ट्रिय गौरव आयोजनाका परिषद हुन्छन्, तिनीहरूको एउटा समिति हुन्छन्, गठन हुन्छ र तिनीहरूको अनुसार चाहिँ के हो त्यो अहिले बुझौँ है त। म भनिदिन्छु यहाँ, अब लेखिदिन्छु म, अलिकति ध्यानपूर्वक सुन्नु होला। यहाँ लेखेको छ राष्ट्रिय योजना आयोगका अनुसार, राष्ट्रिय आयोजना आयोगका अनुसार, हेर्नुहोस् है, उहाँले डिफाइन गरेको कुरा के हो त्यो हेर्नुहोस्। राष्ट्रिय आयोजना आयोगको अनुसार कसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजना भन्छन् त? यो सारिसक्नुभयो, खेलिन्छ कि भनेर ल यहीँबाट सुरु गरिदिन्छु है म। ल
सकियो सर।
कोटेसन मार्क्स राख्नु, यहाँ लेख्दाखेरि अलिकति म पनि यहाँ जानुपर्ने हुन्छ नि, अनि छोपिन्छ कि भनेको। तर नोट बनाउँदै जानु होला है, भोलि पर्सि तपाईँहरूलाई यो प्लस टूसम्म काम लाग्छ है। ल, अर्थतन्त्रको जीवन रेखा, हेर्नुहोस् त, अर्थतन्त्रको जीवन रेखा, अर्थतन्त्रको जीवन रेखाका रूपमा रहेका र मुलुकको आर्थिक सामाजिक रूपान्तरमा, मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउने, लामो छ है, पुर्याउने, योगदान पुर्याउने सक्ने, योगदान पुर्याउन सक्ने, सरी, योगदान पुर्याउन सक्ने, योगदान पुर्याउन सक्ने रणनीति महत्त्वका सडक, रणनीति महत्त्वका सडक, रणनीति महत्त्वका सडक, सिँचाइ, जलविद्युत, सिँचाइ, जलविद्युत, विमानस्थल, रेल, खानेपानी, रेल, खानेपानी, वन तथा पर्यटन, वन तथा पर्यटन क्षेत्रको आधारशिलाको रूपमा आधारशिलाको रूपमा रहने ठूलो पूर्वाधारजन्य आयोजनालाई राष्टिय गौरवका आयोजना भनिन्छ भनेको छ। ल यति है, हेर्नुहोस् कति लामो छ है। यो लामो भए पनि तपाईँहरूले यसले चाहिँ कसले भनेको हो भन्दाखेरि मैले चाहिँ यो तपाईँहरूलाई थर्ड पोइन्टमा किन राखेको हो भन्दा तपाईँहरूको फर्स्ट पोइन्ट जुन मैले लेखाएको थियो परिभाषाको रूपमा त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। सबै लर्न नगर्न सके पनि त्यो चाहिँ तपाईँहरूले लर्न गर्नै पर्ने हुन्छ। अनि सेकेन्ड पोइन्ट तपाईँहरूको अप्सनमा छ, यदि सकिएन भने त लास्ट अब हामीले अब लेभल अनुसारको बच्चा अनुसार कुरा गर्नुपर्ने हुन्छन्, त्यही अनुसारको मैले त्यो लेखाइदिएँ। र यो चाहिँ हाम्रो आधिकारिक रूपमा राष्टिय आयोजना आयोगको पेजमा गएर तपाईँले यसको बारेमा खोज्नुभयो भने, तलास गर्नुभयो भने राष्टिय आयोजना आयोगले के भनेको छ त, अर्थतन्त्रको जीवन रेखा रे। अर्थतन्त्रको जीवन रेखा कहाँबाट अर्थ पैसा आउँछ, के गर्ने भन्ने कुराको रूपमा रहेका मुलुकको के त आर्थिक सामाजिक रूपान्तरमा, आर्थिक सामाजिक के त रूपान्तर भनेको बुझ्नुहुन्छ नि, मनी एक्सचेन्ज भनेको एकअर्कामा आदान प्रदान गर्नेमा महत्त्वपूर्ण योगदान पुर्याएको, योगदान पुर्याउन सक्ने खालको के त रणनीतिका महत्त्वको सडकहरू पुर्याउन सक्ने रणनीति महत्त्वका सडक जस्तै सिँचाइ, जलविद्युत, विमानस्थल, रेल, खानेपानी, वन तथा पर्यटन क्षेत्रको आधारशिला भनेको बेस लेभल जुन छ नि, आधारशिलाको रूपमा रहने ठुलो पूर्वाधारजन्य, हामी पूर्वाधार भन्छौँ, त्यो देश विकासको पूर्वाधार भन्दाखेरि पूर्वाधारजन्य आयोजनालाई नै के भन्छ त राष्टिय गौरवको आयोजना भनिन्छ भन्ने कुरा चाहिँ यसले गरेको। ल यसलाई कपी गर्नु तपाईँहरूले, यो एकदम इम्पोर्टेन्ट छ। यदि यो लेख्न सक्नुभयो भने त झन् बेस्ट भइ नै हाल्यो। तर मैले यसलाई इम्पोर्टेन्टको ट्याग किन लगाइनँ भन्दाखेरि यसमा पनि रात छ, सबैले यो लर्न गर्न नसक्ला, तर आधिकारिक रूपमा यसले चाहिँ राष्टिय आयोजना आयोगको अनुसार जे भनेको छ त्यो। तर तपाईँले +2 लेभल र आयोग लेभल पढ्नुहुन्छ भने यो तपाईँले पढ्नै पर्छ, यो तपाईँको माइन्डमा हुनै पर्छ। तपाईँले यो 1 मार्क्स क्वेसन सोध्यो भने, एउटा डिफाइन सोध्यो भने राष्टिय आयोजना आयोगको अनुसार राष्टिय गौरवका आयोजना भन्नाले के बुझिन्छ भनेर सोध्यो भने तपाईँले त्यहाँ 1 मार्क्समा यो क्वेसन ट्याङ्गै आइदिन सक्छ। र त्यसका राष्टिय आयोजनाका कुनै 5वटाको अथवा राष्ट्रिय आयोजना आयोग जति छ त्यसको सूची बनाई कुनै 5वटाको विस्तृत जानकारी दिनुहोस् भनेर सोधिदिन्छ, त्यो 10 मार्कमा क्वेसन हुन्छ। त्यसरी क्वेसन सोध्यो भने तपाईँहरूलाई बेस्ट हुन्छ। यो तपाईँलाई 10 क्लाससम्म लिमिट राख्दैन, यो तपाईँलाई भोलि पर्सि नासु खरिदारसम्मको लागि पनि तपाईँले यसले हेल्प गर्छ, त्यतिसम्म स्ट्रङ छ है यो। यो आधिकारिक हो, मैले यसमा थप घट केही पनि गरेको छैन। यो आधिकारिक पेजमा, यो तपाईँको राष्ट्रिय योजना आयोगको पेजमा यो छ। यसलाई सार्नु त। अब त्यसको विकास क्रम हामीले लेख्छौँ। अस्ति पनि तपाईँहरूलाई मैले भनेको थिएँ, यो सालमा यतिवटा, त्यो वर्षमा यतिवटा, कुन कुन वर्षमा कतिवटा आयो, के आयो, त्यसको म सर आज त्यति लेखाउँछु, कतिसम्म भ्याउँछु। यसलाई सार्नु त, कतिसम्म सारिसक्नुभयो? आधा जति भ्याउनु भयो। नभए सर स्क्रिनसट हान्नु नि त, पछि सार्नु। स्क्रिनसट हाल्यो भने फेरि अल्छी लाग्छ, फेरि कतिखेर सार्ने, कति के गर्ने हो त्यो मलाई थाहा छ। हामी पनि पढिरहेको हुन्छौँ, जबसम्म नोट बनाउँदैन मोबाइलमै सीमित हुन्छ त्यो स्क्रिनसट त। माथिको मेट्दा हुन्छ?
हुन्छ हुन्छ सर।
अलिकति लगाउँ है आज कोर्स कति लेख्नुपर्ने छ, अस्ति हामीले लेखेनौँ, लेख्नै पर्ने भएकोले अब लेख्नुहोस्। त्यहाँ पोइन्ट लेख्नुहोस्। तपाईँहरूले के गर्नु भन्दाखेरि नेपाल सरकारले, अब मैले लेखाएको कुराहरू लेख्नु, नेपाल सरकारले आबको मतलब बुझ्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू? आबको अर्थ बुझ्नुहुन्छ? आबको अर्थ हुन्छ हाम्रो के त? आर्थिक वर्ष है, के त? आर्थिक वर्ष 2078 वा 69 बाट महत्त्वपूर्ण आयोजनाहरूलाई महत्त्वपूर्ण आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा राष्टिय गौरव आयोजना रूपान्तर गरेको थियो वा गर्न थाल्यो। सही। अब नेपाल सरकारले आर्थिक वर्ष 2078-69बाट के गर्न थाले त? महत्त्वपूर्ण आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा रूपान्तर गरेको थियो अथवा गर्न थाले, त्यहाँदेखि नै गर्न थाले, जसमा जम्मा कतिवटा थियो त फर्स्टमा? त्यतिखेर गर्न थालेको बेलामा चाहिँ सुरुमा त्यही वर्ष जम्मा कतिवटा लिएको थियो भन्दाखेरि जसमा जसमा गर्न थाले, जसमा जम्मा, सरी, जसमा जम्मा 17वटा एकै पटक लिएको थिएँ 17वटालाई। ल तल मेट्नु त सिमरन, तल मेट्दा हुन्छ? बोल्ने भनेको तिमी नै हो, अरू बोल्दै बोल्दैन। यहाँ छ कि छैन?
हुन्छ सर।
त्यही भएर के भयो?
सर, हजुरले त्यो महत्त्वपूर्ण अगाडि के लेख्नु भएको हो?
यो
होइन, अगाडि चाहिँ महत्त्वपूर्ण अगाडि।
महत्त्वपूर्ण आयोगका आयोजनाहरू कहाँ भन्नुभएको हो? यो महत्त्वका सडक। तपाईँ पढ्दै जानु त, अनि त्यसपछि थाहा हुन्छ कहाँ छुट्यो भनेर।
नेपाल सरकारले आव 2068 69, त्यसपछि के लेख्नु भएको?
हजुर। ए अँ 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 यो ल, बाट वाट है, बाट ट हो यो, बाट ल, बाट महत्त्वपूर्ण आयोजनाहरूको रूपलाई होइन, आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा रूपान्तरण गर्न थाले अथवा के गर्यो त त्यहाँबाट गरेको थियो, जसमा जम्मा कतिवटा त 17वटा थिए अरे क्या। अनि पछि यिनीहरूले भने होइन, यतिले मात्रै हुँदैन, अझै गर्नुपर्छ, अझै आयोगहरूलाई हामीले राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिनुपर्छ, विदेशीहरूलाई देखाउनुपर्छ, यो राष्ट्रिय आयोगमा हामीले देखाउनुपर्छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय आयोगमा देखाएपछि हामीले यहाँबाट के पाउँछ त? खाने भाँडो खुल्छ, खाने बाटो पनि आउँछ। ए हामीले यो गर्दैछ हजुर, त्यो गर्दैछ हजुर, सहयोग गर्नु पर्यो हजुर भनेर चाहिँ अरू अरू देशलाई के गर्नु पर्यो? अपिल गर्छ, मलाई यसको लागि प्रोजेक्ट बनाएको छु, यत्रो यत्रो वर्षको छ, यो छ गरेर अनि ल्याउँछ, अनि गडाप अनि भुँडी फुलाउँछ, मस्ती गर्छ। त्यस्तै हो क्या नेपालको कानुन, दैवले जानुन् भनेको कुरा त्यही हो। अब अहिले हाम्रो वर्तमान बालेन सरकारका युगमा कति परिवर्तन हुन्छन् भन्ने कुराहरू अपेक्षा गर्दै यो वर्ष बित्या छैन, एक वर्ष हेरौँ अनि त्यसपछि हामीले अपेक्षा गर्ने हो। बिचरा गर्नै पाएको छैन, स्टेज चाल्दै अर्कोले रोक्दै गरेको छ, त्यस्तो छ। ल अब यसमा मैले अब तपाईँहरूले लेखिदिएँ, यो 17वटा भयो। अर्कोमा के गर्यो त नेक्स्ट स्टेजमा? अब भनेको आर्थिक वर्ष हेर्नुहोस् है, आर्थिक वर्ष कति त? आर्थिक वर्ष हाम्रो त्यसपछि 2070 र 71मा, 2070 र 71मा चारवटा थपे, चारवटा थपे अथवा थपियो, थप्यो, थपे अथवा थप्यो। अनि त्यसपछि हाम्रो अब तपाईँलाई अब भन्छ राष्ट्रिय गौरवका आयोजनाहरू कसरीको क्रम आयो, कुन कुन सालमा कति कतिवटा थप्यो, कसरी ल्यायो भनेपछि तपाईँले बुझ्नुभयो। अनि हाम्रो अर्को के आयो भन्दाखेरि त्यसपछि एकैचोटि 2-4 वर्ष रेस्ट खायो, अनि एकैचोटि 75-76मा गयो, 75-76मा गयो, 75-76मा, 75-76मा गएर एउटा थप्यो, एउटा। अनि त्यसपछि फेरि आर्थिक वर्ष, आर्थिक वर्ष, आर्थिक वर्ष हाम्रो के त 76 र 77, आर्थिक वर्ष 76 र 77मा, आर्थिक वर्ष 76 र 77मा पनि एउटा थपे।
कभी तऽ कथ सब तरुए छने हिया।
अनि त्यसपछि हाम्रो अर्को रह्यो हाम्रो आर्थिक वर्ष,
ई कथी
आर्थिक वर्ष 77 र 78मा,
पबनी करी हमरा पाए त कोन त तू अंडा खेली।
77 र 78मा, आर्थिक वर्ष 77 र 78मा के गरे? फेरि एउटा थपे।
सर, तपाईँको माइक म्युट भयो सर।
कसरी भयो हौ मेरो माइक अनम्युट? चार्ज सकिएको हो? आयो आवाज?
हजुर सर, अब आयो।
हजुर सर, आयो।
ए, केही नगर्दा पनि बोल्दा बोल्दै आफै कसरी भयो? कसैले गर्दै थियो क्या हो तपाईँहरू? ए ल, यहाँ सुन्नु है। ल ल, त्यसो भए त बिर्सियो होला नि तपाईँहरूले। ल, नेपाल सरकारले आर्थिक वर्ष चाहिँ तपाईँहरूलाई नालीबेली केलाउनुहोस्, कसरी बजेट आयो भने तपाईँहरूले कपीमा राख्नु होला। भोलि पर्सि तपाईँले राष्टिय गौरवका आयोजना सम्बन्धीका कुराहरू के के हुन्, कसरी भयो, कुन कुन वर्ष कतिवटा थपिए र कुन कुन भयो भन्ने कुराहरूले मैले तपाईँहरू बुकमा अब यदि टिचरहरूले क्लासमा नदिन पनि सक्ला, अथवा दियो भने झन् बेस्ट हो, र मैले तपाईँहरूलाई दिइदिएको छु, किन तपाईँहरूसँग त्यो हामीले बेइमानी गर्ने भनेर। हाम्रो 78 के अरे सरी 68 र 69बाट सुरु भएको थियो, जसमा हाम्रो 17वटा लिएको थिए। पछि हाम्रो बजेट आउँछ नि, बजेट हाम्रो प्रत्येक वर्ष कति गते त जेठको 15 गते पारित गर्छ। त्यसमा मन्त्री परिषदका बैठकहरू पहिले नै बसेर आर्थिक बजेटको सर्वेक्षण हुन्छन्। फागुनसम्ममा सर्वेक्षण गरिसकेपछि पश्चात उसमा थप्ने नथप्ने कुराहरू हुन्छन्। अनि गर्ने बेलामा चाहिँ यो 70 71मा 4वटा, 75 76मा एउटा, 76 70को बजेटमा अहिले हाम्रो कति छ एउटा, अनि 77 78मा एउटा, जम्मा मिलाएर हाम्रो 24वटा पुगे। 24वटा पुगे। अब 24वटा पुगिसकेपछि पश्चात मैले तपाईँहरूलाई के भनेको छ त अहिले 27वटा पुगेको छ है। त्यो 27वटामा के के हो, कसरी हो भन्ने कुराहरूको मैले यहाँ लेखाउँछु, त्यो लेख्नु होला। माथिको सक्नुभयो? माथिको
चारै सक्यो।
ल ठिकै छ। यो माथिको गर्नु गर्नुभयो स्क्रिनसट गर्नुहोस् त। अझै अलिकति बाँकी छ, त्यसपछि हामी 2 मिनट टाइम लिन्छौँ, कुरा गरौँला। अलिकति लेख्नु छ, मैले यो मेटेँ है त। हुन्छ यो मेट्दा फेरि कम्प्लेन आउला, ए सरले त लेख्नै दिँदैन हो, टाइमै दिँदैन भन्ने कुरा आउला।
हुन्छ।
ल यति भएपछि अब तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि अलिकति नोटमा लेख्नु होला, यो जान्नै पर्ने कुरा हो। तपाईँहरूले जिकेमा पनि सोधिदिन सक्छ, जहाँ पनि सोधिदिन सक्छ। अहिले नेपालमा हाम्रो हाल आर्थिक सर्वेक्षण अनुसार कतिवटा राष्टिय गौरवका आयोजनाहरू छन् भनेर क्वेसन सोध्यो भने तपाईँहरूले डाइरेक्ट के भनिदिनु त 27वटा छन्। जसमा बुकहरूमा 24वटा पाइन्छन्। अनि भन्छ पछि के 27वटा पुगिसकेको छ अधिकारी। अब मैले भनिरहेको छु यो कहिले 27वटा भयो? आर्थिक वर्ष 80 2080 र 81 को जब बजेट पारित गर्यो, तब उसमा भनेको थियो बजेटमा 3वटा थप गरेका थिए। 3वटा के गरे? थप गरे। 3वटा के गरे रे? थप गरे। 3वटा थप गरे। अब त्यो 3वटा थप त गर्यो, तर 3वटा चाहिँ केमा थप गर्यो त भन्दाखेरि क्रिकेट क्या, क्रिकेट रङ्गशाला बनाउनु भनेर थप गरे। के को लागि गरे रे भन्दाखेरि क्रिकेट रङ्गशाला बनाउनु पर्यो हजुर, खेलकुद सम्बन्धीको लागि क्रिकेट रङ्गशाला, रङ्गशाला, क्रिकेट रङ्गशाला बनाउने भनेर थप गर्यो। त्यसमा के के कुन कुन क्रिकेट रङ्गशाला त हेर्नुहोस् त। अब त्यसमा पनि छ क्रिकेट रङ्गशालामा कुन कुन क्रिकेट रङ्गशाला बनाउने भनेर गर्यो। एउटा छ हाम्रो मूलपानी रङ्गशाला भन्ने छ, मूलपानी, मूलपानी रङ्गशाला, रङ्गशाला, मूलपानी रङ्गशाला भयो। दोस्रो नम्बरमा छ, दोस्रो नम्बरमा हाम्रो भनेको छ गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशाला रे। गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशाला, गिरिजा प्रसाद क्रिकेट रङ्गशाला एउटा यो मेटे। र तेस्रो के त? तेस्रो चाहिँ हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय, गौतम बुद्ध, यो चाहिँ अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय इन्टरनेसनल, अन्तर्राष्ट्रिय, यो पनि के त? क्रिकेट नै हो, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यस्तो रहेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेपछि यिनीहरूले चाहिँ यसरी तीनटा थपे। त्यो चाहिँ कहिलेको निर्णय अनुसार मन्त्री परिषदको निर्णय गर्नु पर्यो नि त। अब यहाँ लेख्नुहोस् मन्त्री परिषदको निर्णय, मन्त्री परिषदको निर्णय र स्वीकृति, मन्त्री परिषदको निर्णय र स्वीकृति कहिले गरे त? पश्चात गरिसके पश्चात कहिले गरे भन्दाखेरि 80 कार्तिक 23 गते, विक्रम सम्वत 2080 कार्तिक 2 र 3 है, 80 कार्तिक 3 गतेको निर्णयबाट चाहिँ हाम्रो आधिकारिक रूपमा जम्मा हाम्रो राष्ट्रिय गौरवका योजनाहरू कतिवटा पुगे भन्दाखेरि 27वटा पुगेका छन्। हस् त, आज हाम्रो लगभग लगभग टाइम पनि हुन लागेछ। मैले अब अलिकति यसको बारेमा तपाईँहरूलाई भनिदिएँ। राष्ट्रिय गौरवका आयोजनाहरू भनेका यी कुरा नै हुन्। यसले हामीलाई भोलि पर्सि राष्ट्रिय गौरवका आयोजनाहरू के हुन्, कस्ता हुन्, के हो भन्ने कुराहरूको जानकारी गराउँछन्। अनि भोलि पर्सि हामीले चाहिँ यो आयोजनाहरूको बारेमा जम्मा कतिवटा छन्, कुन वर्षमा कतिवटा आए, कुन वर्षमा कतिवटा थपे र जम्मा हाम्रो लास्ट कहिले त 2080 कार्तिक 23 गते 3वटा थपे र 3वटा थपिसकेपछि यो भयो। अब जसमा हाम्रो 27 को 27वटाको बारेमा त हामी त पढ्दैनौँ। हेर्नुहोस्, दुई चारवटाको बारेमा चाहिँ हामीले यसको डिटेलली यसको विशेषताहरू कहाँ छन्, के छन्, किन गरे भन्ने कुराहरूको पढ्छौँ। त्योभन्दा पहिले हामी चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूको उद्देश्यहरू चाहिँ के हुन् त, यो के का लागि निर्माण गरे त, यसको उद्देश्य के त? देश विकासको लागि मात्रै होइन, राज्य विकास गर्नको लागि भयो, देशको आर्थिक तन्त्र बढाउनको लागि भयो, बेरोजगारी घटाउनको लागि भयो, होइन, के गर्नु पर्यो, हाम्रो विश्व सामु चिनाउनको लागि भयो, हाम्रो देश पनि यस्तो छ, राम्रो छ, हाम्रो जनताहरू पनि सुखी सम्पन्न छ भन्नलाई जताउनको लागि भयो। यी कुराहरूको उद्देश्यहरू के के छन् त भोलिको हामी यसको भोलिको क्लासमा गर्छौँ र राष्ट्रिय गौरव आयोजनाका महत्त्वहरूको कुराहरू गर्छौँ। सिद्धान्त रह्यो, त्यसपछि हाम्रो उद्देश्य, महत्त्व अनि राष्ट्रिय गौरव आयोजनाको चुनौतीहरू र यसलाई के गर्छ त, यसलाई रोक्नको लागि चुनौतीपूर्णहरू आधारहरू क्रिएट हुन्छन्। के के गर्नलाई चुनौती दिन्छ? राजनीतिक दल त फर्स्टमै आइहाल्छ, उभिहाल्छ खम्बा जस्तो, है म चुनौती दिइहाल्छु भन्ने कुराहरू भयो। ती कुराले गर्दा यसलाई सम्पन्न गर्न सकेका छैन। कति तपाईँहरूले सुन्नु भएको होला, यो ठाउँमा गर्दा गर्दै सम्पन्न नभएर आधै बाटोमा छोडिदिएर आधा कल्चै भएको हुन्छ। ल अब यसलाई कसले गर्ने हो नगर्ने हो थाहा छैन, मरिसक्यो सरकार भनेर भनिरहेको हुन्छन्। ती कुराहरू चाहिँ के के चुनौतीहरू छन् भन्ने कुराहरूको बारेमा हामी भोलिको क्लासमा चर्चा गर्नेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा तपाईँहरूले बुझेका कुराहरू धेरै छन्, नबुझेका कुराहरू के छन्, कसो छ, तपाईँहरूले नबुझेका कुराहरू के हुन् प्रतिक्रिया दिनुहोस्।
यदि तपाईँहरूले कुनै बुझेको छैन, अप्ठ्यारो लागेको छ भने सोध्न पाउनुहुन्छ। मैले फुल डिटेलमा गइरहेको छु, तपाईँहरूलाई टाइम त लाग्छ हेर्नुहोस् मेरो कोर्स पढाउँदाखेरि, तर तपाईँहरूले चाहिँ डिटेली पढ्नुहुन्छ, यति चाहिँ बुझ्नुहोला, त्यति चाहिँ कन्फर्म हुनु। ल, सानु यादव भनेको हाम्रो श्याम सुन्दर, श्याम सुन्दर के छ भाउ, कति बुझ्यो?
बुझ्यो सर।
क्लियर छ? कन्सेप्ट क्लियर भयो राष्टिय गौरवका आयोजनाको सम्बन्धमा?
हजुर सर।
अब लेख्न सक्छ एक्जाममा?
हजुर सर, लेख्न सकिहाल्छु।
ल, अनि क्वेसन एन्सर क्लासमा कस्तो प्याटर्नमा गरिरहनु भएको छ? रामनाथ सरले सिकाएको प्याटर्नमा हो कि क्लासमा पनि तपाईँहरूको के भन्छ, अहिले त पढाउने महेश सर होला, महेश सरले पढाएको प्याटर्न चाहिँ कस्तो छ?
यस्तै छ सर, तपाईँ जस्तै छ।
मेरै जस्तै प्याटर्नमा महेश सरले पनि दिइरहेछ?
हजुर सर।
अरे वाह, त्यसो भए त यो के भन्छ आठमा अजुवा भइहाल्यो त्यसो भए त, बाफरे, प्रगति गर्नु भएको रहेछ त्यसो भए महेश सरले।
हजुर।
पहिले पनि त्यस्तै तरिकाले दिनुहुन्थ्यो?
पहिलेको चाहिँ थाहा छैन, यो पालि चाहिँ यो प्याटर्नमा छ।
ए, एटमा नाइनमा पढ्दाखेरि तपाईँले महेश सरले चाहिँ सोसल पढाउनु भएन?
पढाउनु भयो तर यस्तो थिएन सर, अर्कै प्याटर्न थियो।
हो। ए ल, यो ल गुड, राम्रो गर्नुभएको रहेछ, प्रगति गर्नुभएको रहेछ। यो प्याटर्न भनेको यसरी नै लाने हो। मसँग कुरा भइरहन्छ कहिलेकाहीँ, मोटिभेट तरिकाले गइरहेको हुन्छन्। भोलि पर्सि कसैको भविष्यसँग खेलवाड गर्ने अधिकार हाम्रो होइन। फ्युचर कहाँ पुगिरहेछ र कुन लेभलका मान्छेहरूले आएर कपी चेक गर्छ, कसैको भर नपर्नु होला। तपाईँहरूले जुन प्याटर्न मैले सिकाएको छ त्यो प्याटर्नमा तपाईँहरूले हिँडिदिनु होला। भोलि पर्सि तपाईँहरू कपी हेरेर मान्छेले मार्क्स दिनको लागि त्यो बाध्य हुन्छ। तपाईँले यत्रो लामो कथा कहानी जस्तो दिएको हुन्छ नि, आफैलाई पढ्नलाई अल्छी लाग्छ भने त्यो मान्छेहरूसँग त्यति फुर्सद हुन्छ कि तपाईँको कपी पढिदिन्छ र तपाईँले कति स्ट्रङ पोइन्ट लेख्नु भएको छ त्यो हेरिदिँदैन। हेर्नु है, हाम्रो नेपालको प्रवृत्ति नै यस्तो छ, ब्याचलर लेभलसम्मै छ क्या, कस्तो स्ट्रङ स्ट्रङ पोइन्ट लेखेर त्यो गरे हुन्छ हुँदैन। तर यो प्याटर्नले तपाईँलाई निर्देशन गर्दैन, ड्याङ्गै सुरुमै यसलाई टक्क लगाइहाल्छ। तपाईँको दुई चारवटा गल्ती नै किन नहोस्, पोइन्ट तपाईँको दुई चारवटा नपुगेकै किन नहोस्, त्यसले लगाइहाल्छ। त्यसपछि मार्क जज गर्छ, कमसेकम पढिदिन्छ नि। अनि त्यसपछि उसलाई शङ्का लाग्यो भने कतिवटा पोइन्ट छ छैन भनेर इन्भेस्टिगेसन गर्छ। यति फुर्सद हुन्छ कपी चेक गर्ने मान्छेलाई? हुँदैन। तपाईँको स्कुल लेभलमा चेक गरेको जस्तो हुन्छ कपी? कहिले हुँदैन। यो भनेको राष्ट्रिय लेभलको कपी चेक कटाइ हुन्छन्। तपाईँलाई विश्वास लाग्दैन भने विश्वास मान्नुहोस्, यो वर्ष कपी काट्नको लागि मलाई पनि आग्रह आएको थियो, तर म किनकि म पनि लाइसेन्स प्राप्त भइसकेको मान्छे हो, तर म कुनै स्कुलसँग इन्भल्भ नभएकोले गर्दा भोलि पर्सि मलाई गाह्रो हुन सक्छ भनेर चाहिँ म गएन। त्यो हुन्छ, तर बुझ्नुहोस् कि कपी काट्ने लेभलसँगको मान्छेसम्मको हाम्रो पनि अलिकति छ, हाम्रो पनि लेभल त्यहाँ मान्छेको बुझाएको छ, त्यसले के खोजिरहेको हुन्छ, कति मागिरहेको छ त्यो। भोलि पर्सि बुढा मान्छेहरू थियो, पहिलेका बुढा बुढा पाखाहरूले कपी चेक गर्दा अहिले त A1 A1 best best young young आउँछ। अनि झन् परिषदमा त्यस्ता मान्छेहरू त झन् हुन्छ नि। भोलि पर्सि तपाईँहरूको फेरि यो स्कुलले कपी काट्यो, त्यो स्कुलले कपी काट्यो, सेन्टरले काट्यो भन्ने ग्यारेन्टी नहुन सक्छ है। ढुक्क भएर बस्नु होला। त्यो तपाईँको कपी कहाँ कहाँ पुग्न सक्छ त्यहाँ जज गर्न सक्नु पर्यो, त्यो चाहिँ दिमाग लगाउनु होला। ल त आजको तपाईँहरूले यति सारिसक्नु भएको छ भने आजको क्लासलाई यतिमै राखौँ, बरु भोलि हामी अगाडि लान्छौँ। थोरै थोरै भए पनि हामीले पढ्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। अरू कसैलाई केही प्रतिक्रिया छ भने भन्नु होला, गुनासो छ भने भन्नुहोस् कि सर हामीलाई अझै अलिकति भएन, अझै यो तरिकाले लानुपर्ने छ भन्ने छ भने म चाहिँ भन्छु कि होइन सर सर्टकटमा पुर्याइदिनु, सर्टकटमा ड्याङ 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 पुर्याइदिनु त सर्टकटमा म हानिहाल्छु नि। क्लासमा पनि त्यही, यहाँ पनि त्यही गऱ्यो भने त जिन्दगी सकिहाल्यो नि हजुर। र कृष्णा शर्मा भन्ने मान्छे एकजना, के अरे सरी करिश्मा रहेछ, करिश्मा शर्मा कहाँको हो हजुर तपाईँ? हेलो करिश्मा शर्मा, करिश्मा शर्मा कहाँ हो तपाईँको घर?
हजुर सर। 0 mile Jaipur 4।
0 mile Jaipur 4, Karishma Sharma भन्ने मलाई चिन्नुहुन्छ?
कहाँको त हजुर?
अनुहार देखेको मान्छेलाई चिन्नुहुन्छ? 0 माइलको मान्छे भएर त मलाई चिन्नु पर्ने हो।
ठिकै छ, बिस्तारै चिन्नु होला। रामनाथ सर भनेर चाहिँ को हो भनेर चाहिँ पछि पत्ता लगाउनु होला। भेट्छ म भन्छु, नयाँ मान्छे छ करिश्मा शर्मा, खोज्नु है त म को रहेछु भनेर पत्ता लगाउनु त तपाईँकै एरियाको पर्न सक्छु कि।
हुन्छ हुन्छ।
युरिसा बुढाथोकीज्यू। युरिसा।
हजुर। सर, हजुर सर।
हजुर, भन्नुहोस् त, तपाईँको मैले प्रतिक्रिया लिन चाहेँ, कतिको बुझिरहनु भएको छ?
हजुर सर।
बुझिरहनु भएको छ कि छैन? यो च्याप्टर क्लियरली भइरहेको छ कि छैन? क्लियर भएको छ कि छैन? मैले बेसी
हजुर सर, बुझिरहेको छु।
मात्र मैले माइन्डमा तपाईँहरूलाई जे छ क्लासमै दिन खोजेको हो कि सकभर तपाईँहरूलाई लर्न गर्नु नपरोस्, यो वर्डहरू याद रहोस् भन्ने खोजेको हो। कति छ छैन त्यो बिस्तारै तपाईँहरूले यसको प्रतिक्रिया जान्नुहुन्छ। ल त, आजको क्लासलाई मैले यदि सारिसक्नु भएको छ भने सबैलाई नमस्कार, धन्यवाद अहिलेसम्म सक्रिय सहभागिता जनाइदिनु भएकोमा। भोलि हामी फेरि भेट्ने बाचाको साथ छुट्न चाहन्छौँ। सबैलाई शुभरात्रि, मिठो निन्द्रा आओस्, आनन्दपूर्वक निन्द्रा आओस् र थकान मेटेर भोलि क्लास गर्न जानुहोला। धन्यवाद।
हस् sir, thank you, bye bye, good night.